हेलो नमस्ते साथीहरू, आज मैले 2012 मा रिलिज भएको क्राइम थ्रिलरमा आधारित फिलिपिन्स मुभी ग्रेसल्यान्डको एक्सप्लेनेसन लिएर आएको छु, जहाँ एउटा बाउले आफ्नी छोरीलाई अपहरणकारीबाट कसरी बचाउँछ त भन्ने विषयलाई देखाएको छ। के साँच्चै नै उसले आफ्नी छोरीलाई बचाउन सफल हुन्छ त? त्यो सब कुरा थाहा पाउनको लागि भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
Sa tingin mo?
यो मुभीको सुरुवातमै हामीलाई मार्लन नाम गरेको एकजना ट्याक्सी ड्राइभरलाई देखाउँछ, जो मध्यरातमा मस्त आफ्नो गाडीभित्र निदाइरहेको हुन्छ। तर अचानक उसको मोबाइलमा कसैको फोन आएको आवाजले ऊ झस्किँदै बिउजेर फोन उठाउँदै हजुर सर म आइहाल्छु भन्दै फोन राखिदिन्छ। अनि त्यसपछि ऊ तुरुन्तै एउटा होटलको रुममा नक गर्दै भित्र पस्छ र त्यो रुममा च्याङ्गो नाम गरेको एकजना ठुलो नामी पोलिटिसियन जो रक्सीको चुस्की लिँदै बसेको हुन्छ र त्यहाँ टेबलमा केही औषधिहरू पनि छरिएका हुन्छन्। पोलिटिसियन च्याङ्गोले मार्लनलाई, मार्लन भित्र भएको केटीलाई अब धेरै ड्रिङ्क गर्न नदेऊ है, धेरै नै ड्रिङ्क गरिसकेकी छ उसले, कति बेला ऊ उठ्छ, ऊ उठ्ने बित्तिकै उसले जहाँ भन्छ त्यही पुर्याइदेऊ भन्दै उसलाई टेबलमा राखेको खामबाट अलिकति पैसा निकालेर मार्लनलाई लिउ ट्याक्सी भाडा भनेर दिन्छ र बाँकी पैसा त्यो केटीलाई दिनु भनेर आफू चाहिँ त्यहाँबाट निस्किन्छ। तर जब मार्लन भित्र रुममा पस्छ त्यहाँको माहौल त निकै नै फरक हुन्छ। त्यहाँ त एउटी भर्खरकी केटी लगभग 13-14 वर्षकी होली ऊ बेडमा नग्न अवस्थामा बेहोसी हालतमै पल्टेकी हुन्छ। उसलाई कुनै होस नै हुँदैन, लाग्छ उसलाई केही नसालु औषधि खुवाएर पल्टाए जस्तो। त्यो देख्न साथ त मार्लनले त्यो बच्चीको शरीरलाई हत्तनपत्त कपडाले छोपेर साइडमा निराश हुँदै आफ्नो टाउको समातेर बच्ची उठ्ने वेट गर्दै बस्छ। उसलाई त्यो सब देखेर निकै नै नराम्रो लागेको त हुन्छ, तर खै उसले त्यसमा भने केही पनि गर्दैन। अनि जब त्यो बच्ची उठ्छे त्यसको केही समयपछि नै उसलाई उसको घरमा पुर्याइदिन्छ। बच्ची पनि घर पुग्न साथ केही नबोली सिधै दौडिँदै आफ्नो घरभित्र जान्छे, तर यता उसलाई दिन भनेको पैसा चाहिँ मार्लनले बच्चीलाई दिनै बिर्सिन्छ। त्यसैले उसको घरको ढोका ढकढकाउँदै बच्चीलाई बोलाउँदा ढोका उसकी बुढी भएकी हजुरआमाले खोल्छिन्। त्यहाँ बुढी भएकी हजुरआमाको मुहारमा हामीले पीडा छर्लङ्गै देख्न सक्छौँ र निराश हुँदै उनले मार्लनलाई कसलाई खोज्नुभयो बाबु भन्दै सोद्धा उसले म्याम हजुरको नातिनी मेरो ट्याक्सीबाट घर आउनुभएको, यो उसको पैसा हो भन्दै पैसा दिँदा हजुरआमा एकैचोटि जङ्गेर रिसाउँदै को हो तिमी, मेरो नातिनीलाई के गर्यौ तिमीले, उसलाई के भएको छ भन्दै त्यो पैसा उसको मुखमै फाल्देर निस्किहाल यहाँबाट भन्दै रिसाउँदै मार्लनलाई थर्काउँछिन्। मार्लन पनि त्यसपछि त्यहाँबाट आफ्नो घर पुग्छ, जहाँ उसकी पनि लगभग 12-13 वर्षकी नै इल्वी नाम गरेकी छोरी हुन्छ र उसकी श्रीमती भने बिरामी भएकोले धेरै समयदेखि हस्पिटलमै भर्ना गरेर राखेका हुँदो रहेछन्। त्यसैले नि छोरीको पढाइ र साथै श्रीमतीको उपचारको लागि मार्लनलाई पैसाको निकै आवश्यकता हुँदो रहेछ। सायद त्यही कारणले नि होला उसले मन नलाग्दा नलाग्दै पनि पोलिटिसियन च्याङ्गोको त्यस्तो घिनलाग्दो काममा पनि मद्दत गरेको। वास्तवमा त मार्लन र उसकी श्रीमतीले 8-9 वर्षदेखि नै च्याङ्गोको घरमा काम गर्दै आएका हुँदो रहेछन्, तर अहिले भने उसकी श्रीमती बिरामी भएकोले ऊ मात्र च्याङ्गोको घरमा काम गर्छ। यता च्याङ्गोको पनि घरमा श्रीमती र मार्लनकी छोरी एल्वीकै उमेरकी एउटा सोफिया नाम गरेकी छोरी पनि हुँदै रहेछ। एल्वी र सोफिया भने निकै नै मिल्ने साथी हुन्छन्, तर उनीहरू मिलेको च्याङ्गेकी श्रीमती मिसेस मर्सीलाई भने पिट्टिकै मन पर्दैन थियो। मार्लनले सधैँ सोफिया र एल्वीलाई सँगै गाडीबाट स्कुल छोड्न जाने गर्छ, जहाँ सोफिया भने राम्रो ठुलो स्कुलमा पढ्थे भने एल्वी नर्मल स्कुलमा पढ्ने गर्थे। त्यसैले दुवैको स्कुल फरक फरक भएकोले पहिला मार्लनले सोफियालाई स्कुलमा छोडिदिन्छ र त्यसपछि आफ्नी छोरी एल्वीलाई छोडिदिन्छ। तर त्यो दिन उसले एल्वीलाई स्कुलमा छोडेर जान साथ यता एल्वी भने स्कुल नगइकन दौडिँदै सिधै सोफियासँग भेट्छे। यसको मतलब त्यो दिन सोफिया र एल्वीले आफ्नो स्कुल बङ्क गरेर सपिङ गर्नको लागि एउटा कपडा पसलभित्र छिर्छन्। त्यहाँ ती दुईले केही कपडाहरू लगाएर पनि हेर्छन् र ती मध्ये एक एकवटा कपडा मन पनि पराउँछन्। तर एल्वीसँग भने त्यो कपडा किन्ने पैसा नभएकोले सोफियाले म किनिदिइहाल्छु नि एल्वी भन्दै सोद्धा एल्वीले मान्दिन। अनि सोफियाले उसलाई जति मनाउने कोसिस गर्दा पनि एल्वीले भने त्यो कपडा किन्नै मान्दै मान्दिन। त्यसैले सोफियाले एउटा प्लान बनाउँछ र एल्वीलाई ल त्यसो भए म किन्दिन्न तिमीलाई यो कपडा, तर तिमीले यही कपडामाथि मेरो स्कुल ड्रेस लगाऊ, यसले तिमीले भित्र लगाएको कपडा सबै छोपिन्छ, बाहिर देखिँदैन भन्दै उसले एल्वीलाई आफ्नो स्कुल युनिफर्म लगाइदिन्छ र आफूले भने एल्वीको युनिफर्म लगाउँछ।
अनि त्यसपछि दुवैजना त्यो पसलबाट हतार हतारमा कपडा चोरेर बाहिरतिर भाग्छन्। अनि यता भने त्यही दिन न्युजमा पोलिटिसियन च्याङ्गोलाई 14 वर्षकी बच्चीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको समाचार आउँछ, जुन समाचार उता मार्लन र उसको साथीले पनि हेरिरहेका हुन्छन्। उसको साथीले मार्लनलाई साँच्चै पैसाले केही किन्न सकिँदैन, जसरी नि एक न एक दिन कर्मको फल मिलिहाल्छ नि भन्दै सुनाइरहेको हुन्छ। र सँगै उसले मार्लनलाई अब भने च्याङ्गोको बर्बादीको समय आयो भन्दै हाँस्छ र उसको कुरा सुनेर मार्लन पनि मुस्कुराउँछ। उता च्याङ्गो भने अफिसमा हुन्छ र उसले तुरुन्तै कसैसँग फोनमा कुरा गर्दै यो सब कुरा पैसामा मिलाऊ, कति मागिरहेछन् उनीहरूले, जे जति मागेका छन् सबै देऊ, अरू मलाई केही थाहा छैन भन्दै कराइरहेको हुन्छ। अनि त्यसपछि उता केही समयपछि नै एल्भी र सोफियालाई देखाउँछ, जो स्कुल छुट्टी हुने समय भएकोले उनीहरू दौडिँदै स्कुलतिर आइरहेका हुन्छन्। तर जब उनीहरू सोफिया पढ्ने स्कुल अगाडि आउन साथ दुवैजनाको एउटा कारमा झन्डै एक्सिडेन्ट हुन पुग्छ र त्यो कार अरू कसैले नभएर मार्लनले नै चलाएको हुन्छ र त्यहाँ मार्लनले उनीहरूलाई स्कुलमा लिन आएको हुन्छ। त्यसरी आफ्नी छोरीलाई सोफियाको स्कुल युनिफर्ममा देखेर मार्लन एल्भीलाई कराउँदै किन सोफियाको कपडा लगाएको, जाउँ यहाँबाट घर तिमी, म सोफियालाई घर पुर्याएर आउँछु र म घरमै आएर तिमीसँग कुरा गर्छु भन्दै छोरीलाई सुनाउँदा एल्भी मान्दै मान्दिन र ऊ पनि सोफियासँगै कारमै गएर बस्छे। त्यसैले मार्लनले छोरीलाई बीच बाटोमै निकै नै कराउँछ। तर त्यही समय स्कुलको एकजना टिचरले मार्लनलाई बच्चीमाथि त्यसरी गाली गरेको देखेर किन गाली गरेको त्यसरी बच्चीलाई भन्दै कराउन लाग्दा मार्लनले सरी म्याम भन्दै एल्भीलाई पनि आफूसँगै गाडीमा राखेर लैजान्छ। मार्लन भने गाडीमा आफ्नै छोरीसँग निकै नै रिसाइरहेको हुन्छ। तर केही पर जाँदा बित्तिकै उसको पछि पछि एकजना पुलिसले फलो गरिरहेको देखेर उसले आफ्नो गाडी साइडमा लगेर रोक्छ र त्यसपछि पुलिसले पनि गाडीभित्र हेर्दै मार्लनलाई उसको लाइसेन्स माग्छ। तर पुलिसले भने उसलाई गाडीको लक खोल भन्दै थर्काएपछि मार्लनले आफ्नो गाडीको लक खोलेको मात्र के हुन्छ, त्यो पुलिस गाडीभित्र चढेर एक्कासी आफ्नो गन निकाल्दै मार्लनतिर ताक्छ। त्यो देखेर एल्भी र सोफिया त निकै नै डराउँछन्। पुलिसको भेषमा भएको गुन्डाले भने मार्लनलाई गाडी चलाएर अगाडि लैजान भन्छ र त्यसको केही बेरपछि नै एउटा सुनसान ठाउँमा लगेर मार्लनलाई थर्काउँदै गाडी रोक्न लगाएर उसलाई कुटपिट गरेको मात्र के हुन्छ, पछाडिबाट एल्भी र सोफियाले डराउँदै एकै शब्द मात्र के बोलेका हुन्छन्, एक्कासी त्यो मान्छेले सोफियालाई गोली हानेर त्यही नै मारिदिन्छ। त्यो देखेर त यहाँ एल्भी र मार्लनको त होस नै उड्छ। अब त्यसपछि भने त्यो गुन्डाले मार्लनलाई थर्काउँदै तेरो बसलाई 2 मिलियन पैसा मागेको छ भनेर खबर सुनाइदिनु, नत्र उसको छोरीलाई मारिदिन्छ रे भनिदिनु भन्दै एल्भीलाई किडन्याप गरेर आफैसँग लैजान्छ र सँगै मार्लनलाई पनि त्यही बेहोस हुने गरेर पिटेर नै जान्छ। वास्तवमा त्यो गुन्डाले सोफिया भनेर एल्भीलाई किडन्याप गरेर लगेको हुन्छ, किनकि एल्भी र सोफियाले एकअर्काको युनिफर्म लगाएका हुन्छन्। त्यसैले गर्दा पनि त्यो किडन्यापर झुक्किएको हुन्छ र यसरी एल्भीको ज्यान त बच्छ, तर ऊ भने किडन्यापरको साथमा हुन्छ। र अब यता त्यसको केही समयपछि मार्लनको होस आउँछ, तर उसले भने केही सोच्नै सकिरहेको हुन्न, किनकि उसको बसकी छोरीलाई त्यो गुन्डाले मारिदिएको हुन्छ भने उता त्यही गुन्डाले च्याङ्गीकी छोरी सम्झेर उसको छोरीलाई किडन्याप गरेर लगेको हुन्छ। त्यसैले नि उसलाई केही आइडियै हुँदैन केही गर्नलाई र ऊ आत्तिएर रोइरहेको मात्र हुन्छ। अनि त्यसको केही बेरमै सोफियाको मोबाइलमा एल्भीको नम्बरबाट फोन आउँछ, जहाँ मार्लनले फोन उठाउँदा बित्तिकै उताबाट त्यही किडन्यापरले मार्लनलाई सुन, मिस्टर च्याङ्गोलाई सुनाइदे कि उसको छोरी किडन्याप भएको छ भनेर र त्यसको बदलामा हामीलाई 2 मिलियन पैसा तुरुन्तै बनाइदिन भन्दै भन्दै सुनाउँदा मार्लनले रुँदै कसरी भनौँ मैले, उसको छोरी त मरिसकी, तिमीहरूले लगेको मेरो छोरी हो, मेरो छोरीलाई छोडिदेऊ प्लिज भन्दै रुँदै बिन्ती गर्दा त्यो किडन्यापरले यहाँ थाहा पाउँछ कि एल्भी च्याङ्गीकी छोरी नभएर एउटा ड्राइभरकी छोरी हुँदै रहेछ भनेर। त्यसैले उसले मार्लनलाई तैँले च्याङ्गोलाई उसको छोरी मर्यो भनेर त सुनाएको छैनस् नि भन्दा मार्लनले छैन भन्दै जवाफ दिन्छ। अनि अब भने किडन्यापरले त्यसपछि त्यसो भए राम्रो भयो, केही समस्या छैन त्यसमा, मैले जे भनेको छु त्यही म्यासेज they च्याङ्गोलाई, न त तेरी छोरीको तैँले मुख पनि देख्न पाउँदैनस् भन्दै एल्भीको रोएको आवाज सुनाइदिन्छ। छोरी रोएको आवाज सुनेर मार्लनले आत्तिँदै हुन्छ तिमीहरूले जे भन्छौ त्यही मान्छु, तर मेरी छोरीलाई भने केही हुनुहुन्न भन्दै फोन राखिदिन्छ। अब भने यता मार्लनलाई निकै नै टेन्सन हुन्छ। आफ्नी छोरी बचाउनको लागि उसले मरेको सोफियालाई प्रयोग गरेर च्याङ्गोबाट पैसा निकाल्नै पर्ने थियो। त्यसैले उसले सोफियाको लासलाई गाडीको डिक्कीमा राखेर त्यो गाडीलाई फोहोर फाल्ने एउटा सुनसान ठाउँमा लगेर लुकाउँछ र ऊ त्यसपछि उता खबर दिन सोफियाको घरतिर लाग्छ। घर पुगेर मार्लनले सोफियाकी आमा मर्सीलाई रुँदै म्याम सोफियाको किडन्याप भयो भन्दै सुनाउँदा मर्सी छाँगाबाट खसेकी जस्ती हुन्छिन्। अनि अब त्यसपछि भने पोलिटिसियन च्याङ्गोले पुलिस अफिसरदेखि डिटेक्टिभ सबैलाई घरमा बोलाएर कुरा गर्छन्, जहाँ अफिसरले मार्लोनलाई सोधपुछ गर्न थाल्छन् र सँगै उनीहरूले उसैमाथि नै शङ्का लागेको जसरी प्रश्न गर्न थाल्छन्। मार्लनले पनि अफिसरसँग आफ्नै छोरी एल्बी र सोफिया दुवैको किडन्याप भएको छ भन्दै सुनाइरहेको हुन्छ, तर पनि उनीहरूलाई भने मार्लनको कुरामा शङ्का लागिरहेको हुन्छ। अनि अब त्यसको केही समयपछि भने घटना भएको स्पोटमा पुगेर केही छानबिन गरिसकेपछि घर आउँदा त्यसको केही बेरमै मिस्टर च्याङ्गोलाई किडन्यापरको फोन आउँछ र किडन्यापरले उसलाई थर्काउँदै पैसा छिटो भन्दा छिटो तयार पार र यसमा तैँले सोचेर पनि पुलिसलाई इन्भल्भ गर्ने काम नगर, नत्र तेरी छोरीलाई यही मारिदिन्छौ भन्दै धम्की दिएपछि च्याङ्गोले पनि मलाई मेरी छोरी ठिक छ कि नाइ भन्ने कुराको प्रुफ चाहिन्छ, पहिला प्रुफ देखाऊ त्यसपछि मात्र पैसा दिन्छु भनेर सुनाएपछि किडन्यापरले ल तँलाई प्रुफ चाहिएको होइन, त्यसो भए केही समय पख भन्दै उसले फोन काटिदिन्छ। अनि अब भने यता त्यसको केही समयपछि च्याङ्गो र उसकी श्रीमती मर्सीले मार्लनको बारेमा कुरा गरिरहेका हुन्छन्, जहाँ च्याङ्गोले मार्सीलाई मलाई त मार्लनमाथि नै शङ्का लागिरहेछ, यो सब मार्लनले नै गरेको हुनुपर्छ भन्दै सुनाउँदा मर्सीले पागल कुरा नगर, तिमीलाई पनि राम्ररी थाहा छ त उसकी छोरी पनि किडन्याप भएकी छे भन्दै सुनाउँछे। तर च्याङ्गोलाई भने खै किन हो मार्लनमाथि विश्वास नै हुँदैन र ती बुढाबुढीको ती सब कुराहरू बाहिर बसिरहेको मार्लनले सबै सुनिरहेको हुन्छ। अनि ठ्याक्कै त्यति नै बेला पुलिस अफिसरले मार्लनलाई देख्छ र उसले मार्लनलाई मार्लन तिमी हस्पिटलमा श्रीमतीलाई भेट्न जाने भनेको होइन, हिँड म ड्रप गरिदिन्छु भन्दै उसलाई जबरजस्ती आफैले नै हस्पिटल लगेर छोडिदिन्छ। तर वास्तवमा भन्नुपर्दा ऊ मार्लनलाई हस्पिटल छोड्न होइन, ऊ माथि नजर लगाउन आएको हुन्छ। हस्पिटलमा जब मार्लनलाई उसकी श्रीमतीले छोरी खै त किन नल्याएको आज भन्दै सोद्धा मार्लनले उसको नजरमै नहेरी घरमा छे छोरी त, स्कुलको होमवर्क नसिद्धेकोले हस्पिटल ल्याइन आज भन्दै बहाना बनाउँछ। तर पछि भने ऊ आफ्नी श्रीमतीले नदेख्ने गरेर बाहिर आएर निकै नै रुन्छ पनि। अनि सँगै त्यही समय उताबाट पनि उसलाई किडन्यापरले फोन गर्छ र सोफियाको लास कता राखेको छ लिएर आइज तुरुन्तै भन्दै लोकेसन सेन्ड गरिदिन्छ। बिचरा अब यहाँ भने मार्लनले नाइ भनौँ भनेर उनीहरूको कुरा नमाने पनि उसकी छोरी उनीहरूकै कब्जामा थिए, त्यसैले नि उसले उनीहरूले भने अनुसार नै बाहिर भएको पुलिसहरूको नजरबाट बचेर सोफियाको लासलाई कारको डिक्कीबाट निकाल्छ, जुन लास धेरै दिन भएकोले होला निकै नै गनाइरहेको पनि हुन्छ। र त्यो लास उसले लगेर किडन्यापरलाई दिन्छ र त्यहाँ किडन्यापरले उसको आँखा अगाडि नै उसकी छोरी एल्बी र सोफियालाई सँगै राखेर उसैलाई दुवैको फोटो खिच्न भन्छ र त्यो फोटो लगेर च्याङ्गोलाई प्रुफ सहित देखाउनु भन्दै सुनाउँछ पनि। अनि यसरी फोटो खिचिसकेपछि फेरि सोफियाको त्यो लासलाई मार्लनले गाडीको डिक्कीमै राखिदिन्छ। बिचरा मार्लनले भने आफ्नी छोरी आफ्नो आँखा अगाडि नै हुँदा पनि लाचार बुवा जसरी केही गर्नै सक्दैन, किनकि उसलाई किडन्यापरले बन्दुक देखाउँदै तर्साएको हुन्छ। अनि अब भने त्यसको अर्को दिन बिहानै पुलिसहरूले मार्लनको घरमै आएर सुतिरहेको उसलाई जबरजस्ती उठाउँदै पुलिस स्टेसन लिएर जान्छन् र त्यहाँ अब भने पुलिस अफिसरले उसलाई बन्दी बनाएर यसरी धम्काउँदै पिट्दै प्रश्न गर्छ र सोफिया कहाँ छे, सत्य कुरा भन् भन्दै सोद्धा मार्लनले रुँदै मैले जे भनेको छु सबै सत्य नै हो सर, केही झुटो बोलेको छैन मैले भन्दै सुनाउँदा पुलिसले अझ झुट बोल्छस्, त मात्र यो केसको एउटा मात्र साक्षी छस्, तेरो कुरामा खै किन हो मलाई विश्वास नै लागेको छैन, भन कति हो तेरो भागमा पैसा भन्दै घाँटी अचटेर रिसाउँदै सोद्धा पनि मार्लनले भने बिचरा रुँदै मैले केही गरेको छैन सर, बरु मलाई जसरी नि मेरी छोरीलाई बचाउनु छ, सही अपराधीलाई त समात्नु, मलाई होइन भन्दै निकै नै रुन्छ। र यता उसलाई त्यसरी टर्चर दिइरहेको च्याङ्गोले सबै कुरा बाहिर बसेर हेरिरहेको पनि हुन्छ र यो सब उसले नै अफिसरलाई गर्न लगाएको हुँदो रहेछ, किनकि उसलाई अझै पनि मार्लनमाथि नै शङ्का थियो। अनि अब भने त्यति टर्चर दिँदा समेत पनि मार्लनले केही नभनेपछि यता च्याङ्गोलाई पनि मार्लनले सत्य नै भनेको होला भन्ने लागेर उसको कुरामा बल्ल विश्वास गर्छ। त्यसैले अब च्याङ्गोलाई किडन्यापरहरूले छोरीहरूको फोटो प्रुफ सहित देखाइसकेपछि अब बल्ल भने सबै पैसा किडन्यापरहरूलाई दिनु थियो। त्यसैले पुरै पुलिसहरूको सपोर्ट सहित एउटा प्लान बनाउँछन्। तर यता भने सोफिया त मरिसकेकी थिए र त्यो कुरा मार्लनलाई राम्रोसँग थाहा थियो। त्यसैले गर्दा नै उसलाई त्यो कुराले गर्दा पछि गाह्रो हुन सक्थ्यो। त्यसैले त्यही कारणले नै होला यहाँ मार्लनले किडन्यापरलाई आफूहरूले बनाएको सबै प्लानहरू म्यासेजबाट पठाइदिन्छ। अनि अब यता त्यही नै च्याङ्गो र मार्लन पैसा लिएर अगाडि गाडीबाट जान्छन् भने पुलिसहरू उनीहरूको पछि पछि आएका हुन्छन्। तर त्यो प्लान त किडन्यापरहरूलाई थाहै थियो। त्यसैले किडन्यापरले च्याङ्गो र मार्लनलाई पुलिसबाट बचेर अर्को ट्याक्सी चढ्न भन्छ र च्याङ्गो र मार्लनले पनि उसले भने अनुसार नै गर्छन्। अनि सँगै च्याङ्गोलाई किडन्यापरले त्यो फोन ट्याक्सी ड्राइभरलाई दिन भन्छ अनि उसले ड्राइभरलाई कहाँ आउने भनेर लोकेसन सुनाउँछ। त्यही अनुसार नै ड्राइभरले उनीहरूलाई लोकेसनमै छोडिदिन्छ। तर यता भने पुलिसहरूले मार्लन र च्याङ्गो कता गए भन्ने कुराको पत्तै पाइरहेका हुँदैनन्। च्याङ्गो र मार्लन त एउटा प्रस्टिट्युट एरियामा आएका हुन्छन्, जहाँ ससाना भर्खरका 12-13 वर्षका स्कुलका केटीहरूलाई नराम्रो धन्दामा राखिएको हुन्छ। त्यो ठाउँलाई देखेर च्याङ्गोको त पहिला होस नै उडेको हुन्छ। त्यही माथि अझ किडन्यापरले उसलाई यो त तेरो फेभरेट ठाउँ होइन, अब चुज गर तेरो टाइपकी केटी कुन हो भन्दै सुनाउँदा च्याङ्गोले के भनेको त्यस्तो भन्दै कराएको मात्र के हुन्छ, उसले चाँडो भन् न त तेरो छोरीलाई मारिदिन्छु भन्दै सुनाउँछ। त्यसपछि भने हत्त नपत्त उसले एउटी बच्चीलाई छान्छ र किडन्यापरले भने अनुसार नै एउटा रुममा लैजान्छ। तर त्यहाँ किडन्यापरले च्याङ्गोलाई अब मिस्टर च्याङ्गो, जे जति पैसा ल्याएको छस् त्यो सब यहाँ भएको सबै बच्चीहरूलाई बाँड्दै भनेर सुनाउँछ। अनि त्यही अनुसार नै उसले भने जसरी मार्लनले सबै पैसा बच्चीहरूलाई पालै पालो बोलाउँदै दिन्छ। अनि उता भने किडन्यापरसँगको त्यो सब कुरा पुलिस अफिसरहरू सहित च्याङ्गोकी श्रीमती मार्सीले पनि सुनिरहेकी हुन्छ। जुन कुरा सुनेर यता मार्सीलाई त आफ्नै श्रीमान देखेर नै घिन लाग्छ। त्यसैले केही समयपछि त्यहाँबाट फर्केर आएको च्याङ्गोलाई मार्सीले कराउँदै, च्याङ्गो तिमीलाई त अलिकति पनि लाज लाग्दैन है, आखिर न्युजमा आएको सबै कुरा सत्य त रहेछ नि होइन भन्दै सुनाउँदा च्याङ्गोले मार्सी त्यो सब झुटो, मैले केही गरेकै छैन भन्छ। तर मार्सीले भने च्याङ्गोलाई अझ तिमीलाई लाज लाग्दैन त्यो सब झुटो हो भन्नलाई, कमसे कम ती बच्चीहरूको उमेर त हेर्नुपर्छ नि, थाहा छ ती बच्चीहरू तिम्रै छोरीका उमेरका छन्, तिम्रो गल्तीले गर्दा आज उनीहरूले अब हाम्रो छोरीलाई पनि मारिदिन्छन् भन्दै रुँदै कराउँछे। तर अझै पनि च्याङ्गोले भने आफ्नो गल्ती नै स्वीकारिरहेको हुँदैन। अनि त्यही समय किडन्यापरले च्याङ्गोलाई फेरि फोन गर्छ र उसले मिस्टर च्याङ्गो मैले भन्दा भन्दै पनि पुलिस ल्याइसैन, अब मलाई जहाँबाट भए पनि 5 मिलियन पैसा चाहिन्छ भन्दै धम्की दिन्छ। जुन कुरा सुनेर यहाँ मार्लन त निकै नै रुन्छ, किनकि त्यत्रो पैसा फेरि कहाँबाट ल्याउने। त्यसैले उसले आफूसँग भएको अलिकति पैसा च्याङ्गोलाई दिँदै सर मसँग भएको पैसा यति नै हो, जसरी नै छोरीहरूलाई बचाउनु भन्दै रोएपछि च्याङ्गोले पुलिस अफिसरलाई अब अफिसर हामीलाई तिमीहरू चाहिँदैन, जे गर्नु छ अब हामी आफै नै गर्छौँ सबै कुरा भन्दै त्यहाँबाट जान्छ। तर पुलिस अफिसरले उसलाई रोक्दै सर यो याद गर्नुहोस् कि उनीहरूलाई तपाईँको पैसा चाहिएको होइन, उनीहरूलाई त खासमा बदला चाहिएको हो, थाहा छ होला नि तपाईँलाई आफूले पहिला कस्तो कस्तो हरकत समेत गरेको थियो भन्दै उसले सिधै नै च्याङ्गोलाई सुनाउँछ। त्यसैले च्याङ्गोले उसको त्यो सब कुरा सुनेर ऊ निकै नै रिसाउँदै त्यहाँबाट जान्छ। अनि उता भने हस्पिटलमा मार्लन आफ्नी श्रीमतीको छेउमै बसेर छोरीलाई सम्झिँदै निकै नै रुन्छ। अनि अब त्यसको अर्को दिन बिहानै च्याङ्गो र मार्लन किडन्यापरले भने जति पैसा लिएर घरबाट निस्किन्छन् र उनीहरूको पछि पछि पुलिस अफिसर पनि आएको हुन्छ। तर त्यो कुरा भने च्याङ्गो र मार्लनलाई थाहै हुँदैन। मार्लनले च्याङ्गोलाई उसको अफिसमा छोडिदिन्छ अनि उता भने मार्लन पैसा लिएर किडन्यापरले भनेको लोकेसनमा पुग्छ। तर त्यहाँ पनि उसको पछि पछि अफिसर आएको हुन्छ। मार्लन पैसा लिएर एउटा बिल्डिङभित्र पस्छ जहाँ किडन्यापरहरूले उसलाई भित्र बोलाएर कुरा गर्न थाल्छन् र यहाँ मार्लनले किडन्यापरलाई मेरो छोरी खोइ, ऊ ठिक त छे नि भन्दै सोद्धा किडन्यापरले पहिला पैसा दे भन्दै सुनाउँछ। जुन कुरा सुनेर मार्लनले तिमीहरूले के गरेको यस्तो, यो त हाम्रो प्लानमै थिएन, तिमीहरूले त एउटी निर्दोष बच्चीको हत्या गर्यौ, थाहा छ होला नि तिमीहरूलाई भन्दै सुनाउँदा त्यहाँ भएको एउटा किडन्यापर जो उसको साथी पनि थियो उसले मार्लनलाई थर्काउँदै पहिला पैसा दे नत्र तँलाई र तेरो छोरीलाई पनि यही मारिदिन्छौ भन्छ। अनि सँगै उसले मार्लनबाट पैसा खोसेर मार्लन तँलाई पनि तेरो श्रीमती बचाउनु थियो होइन भन्दा मार्लनले बचाउनु चाहिँ थियो तर मैले यसरी कसैको हत्या गर्न चाहिँ चाहेको होइन भन्छ। तर किडन्यापरले भने मार्लनलाई अरू केही नभनी उसलाई ला आफ्नै श्रीमतीको उपचार गर भन्दै अलिकति पैसा दिन्छ र छोरीलाई पनि एकछिनपछि घरमै पुर्याइदिन्छु भन्दै उसलाई थर्काउँदै त्यहाँबाट पठाइदिन्छ। अनि यता भने त्यही रुममै भएकी एल्बीले आफ्नो बुवा र ती किडन्यापरहरूको सबै कुरा रहेकी हुन्छ। वास्तवमा त्यो सब प्लान त मार्लन र उसको साथीहरूले मिलेर बनाएका हुँदो रहेछन्, तर उसलाई भने साथीहरूले धोका दिएर उल्टै उसकै छोरीलाई पो किडन्याप गरेर मार्लनको प्लानलाई परिवर्तन गरेर उसलाई प्रयोग गरी च्याङ्गोबाट पैसा झिकाएका हुँदो रहेछन्। बुवाको त्यो सब कुरा थाहा पाएर यता एल्बी त छाँगाबाट खसे जस्तै हुन्छ, किनकि उसको बुवाकै कारणले गर्दा आज उसको सबैभन्दा मिल्ने साथी उसको साथमा थिएन। अनि अब यता एउटा किडन्यापरले बच्चीलाई चाहिँ के गर्ने भनेर सोद्धा अर्कोले उसलाई मार्दे भन्छ, तर त्यो किडन्यापरले भने बच्चीलाई नमारी उल्टै त्यही मान्छेलाई नै मारिदिन्छ अनि बच्चीलाई भने त्यही नै छोडिदिन्छ। अनि अब यता किडन्यापरले पैसा पाएपछि च्याङ्गोलाई पनि उसकी बच्ची भएको लोकेसन भनिदिन्छ, जहाँ उसले आफ्नी छोरीलाई गाडीको डिक्की खोलेर हेर्दा उसले आफ्नी छोरीको कुहिन लागेको लासलाई देखेर च्याङ्गो छोरीलाई समात्दै निकै नै रुन्छ। अनि अब यता भने पुलिस अफिसर जसले मार्लनको फलो गरेको थियो उसले एल्बीलाई त्यहाँबाट बचाउँछ र मार्लनलाई भने केही समयपछि पुलिस स्टेसनमा बोलाएर सोधपुछ गर्न थाल्छ, जहाँ मार्लनले पहिले जसरी नै मैले केही गरेको होइन, उनीहरूले दुवैजनालाई किडन्याप गरेर लगेको हो भन्दै जवाफ दिन्छ। र त्यही कुरा अफिसरले एल्बीलाई पनि यही सत्य हो नानी भन्दा एल्बीले पनि केही बेर सोचेर यही नै सत्य हो, हामी दुवैलाई किडन्यापरले अपहरण गरेको थियो भन्दै जवाफ दिन्छे, जुन सुनेर मार्लनको आँखाभरि आँसु आउँछ। अनि अब भने त्यसपछि अफिसरले दुवैजनालाई छोडिदिन्छन् र त्यसको केही दिनपछि नै मार्लनले आफूले पाएको पैसा लिएर सहरदेखि अलि टाढा जान्छ र एउटा मान्छेलाई भेटेर ल लिनुस् पैसा, अब मलाई मेरी श्रीमतीको लागि चाँडोभन्दा चाँडो किडनीको व्यवस्था मिलाइदिनु पर्यो भन्दै सोद्धा त्यो मान्छेले हुन्छ हाम्रो कलको वेट गर्नु भन्दै त्यहाँबाट जान्छ। तर उसलाई भने त्यो मान्छेले कहिले कल गर्छ र कहाँ सम्पर्क गर्नु भनेर केही पनि नभनी सिधै पैसा मात्र लिएर जान्छ। अनि त्यसमा मार्लनले पनि केही भन्दैन, तर अझै पनि उसको मुहारमा भने त्यो मान्छेप्रति शङ्का हुन्छ कि साँच्चै त्यो मान्छेले काम गर्ने हो कि नाइ भनेर। अनि यही स्थितिमै मार्लनलाई देखाउँदै यो मुभीको समाप्त पनि यही हुन्छ।